गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। मलाई थाहा छ कि यहाँहरू जस्ता हाई सेन्स अफ ह्युमर भएका श्रोताले भने एकदमै मिस नगर्नु हुने यो कार्यक्रम जुन म्याटिनी सोका रूपमा रहेको छ, कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो। र यो प्रोग्रामको हामीले स्लोगन नै त्यस्तै राखेका छौँ श्रोता, the most humorous program ever on radiohood in the world. कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योलाई प्रायोजन गरेको छ विशाल सिमेन्टले। र विशाल सिमेन्टको थिम चाहिँ यहाँहरू जस्ता विशाल सेन्स अफ ह्युमर भएका श्रोताले जसरी यिनै प्रसङ्गहरू सुनेर एटलिस्ट मनलाई भने चङ्गा बनाउनुहुन्छ, त्यसै गरी विशाल सिमेन्टद्वारा बनाइएको घरले एउटा विशाल लक्ष्य पनि पुरा गर्ने गर्छ। त्यसैले पनि हामीले यो कार्यक्रमको प्रायोजकसँग निकै लामो दौंथरी गाँसिसकेका छौँ। र वान्स अगेन आजको पनि कार्यक्रममा विभिन्न रोचक हप्ताभरिका समसामयिक ताजा प्रसङ्गलाई एकदमै सटारिकल ढङ्गले अथवा व्यङ्ग्यात्मक तौरले high sense of humour use गर्दै थुप्रै त्यस्ता घटना परिघटनाहरू लिएर व्यङ्ग्यको पोको खोल्नको लागि हाजिर भइसकेको छु। एज युजुअल म यहाँहरूकै hilarious, humorous, happy and healthy host Hem Subedi.
Smart boy.
पक्कै पनि आज पनि एकदमै स्मार्ट स्मार्ट प्रसङ्ग रहेका छन् श्रोता, त्यसैले स्टे विथ अस 1 बजेसम्म आफ्नो रेडियोको नब कतै पनि नचलाउनु होला भन्दै यहाँहरूले यो कार्यक्रमलाई इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब यसको क्रममा भने पक्कै पनि आज हामीले कुराकानी गर्ने विषय त none other than fast track भन्ने कुरा गर्नुपर्ने हुन्छ। अब नेताहरूले फास्ट ट्र्याक फास्ट ट्र्याक भन्छन्, यता जनताहरू फास्टिङ गरा गरै छन्, अर्थात् उनीहरू भोकाका भोकै छन्। उता भोका जनतालाई छोडेर यो कस्तो किसिमको ट्र्याक बनाउन लागेको नेताहरूको घम्साघम्सीमा वास्तवमा ती गरिब जनताहरूले बुझ्न सकेका छैनन्। हेर्नुहोस्, यो पनि एउटा अभिशाप नै हो। के कुरालाई प्राथमिकता दिने र के कुरामा अगाडि बढ्ने भन्ने कुरा सत्ताको कुर्सीको मारामार खेलमा नेताहरूले एकदम चटक्कै बिर्सिसकेका छन् भनेर भन्दा फरक नपर्ला।
यस त शत्रुलाई पनि नपरे।
किनभने यस्तो कुरामा सरकारको ध्यान मात्रै जान्छ भने त उता त गरिब अथवा भनौँ न जुन भूकम्पबाट विचलित भएका जनताहरू राहत मात्र दिने र थोपर्ने मात्रै रकम तर पाउनु हात लाग्यो सुन्ने भएको छ। वास्तवमा यो पनि चुस्त व्यवस्थापन नभएरै हो श्रोता। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहालको प्रसङ्गमा फेरि यो फास्ट ट्र्याक भन्ने जुन वर्ड निस्किएको छ त्यो फेरि एकपटक बिउतिएको छ। र वास्तवमा उहाँले जुन प्रधानमन्त्री भएपछि पहिलो विदेश यात्रा नै अचम्म तरिकाले भारतबाटै सुरु गर्ने भनेर जुन उहाँले भन्नुभयो त्यो बडा गजब भयो। हुन त अब चीन जाने तय नभएर त्यतै जानुपर्ने हो कि त्यो पनि भन्न त सकिन्न, तर नयाँ दिल्ली गएका विशेष भूत, माफ गर्नुहोला, विशेष दूतबाट यात्रा फिक्स भएको भन्ने बुझिएको छ। हेर्नुहोस्, तर अब प्रश्न एउटै मात्र छ, उहाँको यो यात्रा फास्ट ट्र्याकबाट हुन्छ अथवा कुनै घुमाउरो ट्र्याकबाट हुन्छ त? भारत त चाहन्छ उहाँ फास्ट ट्र्याक भएरै दिल्ली आउनुहोस् भनेर, तर उहाँ के चाहनुहुन्छ त्यो भने एकदम क्रिस्टल क्लियर रूपमा कसैलाई पनि थाहा छैन। अब किन थाहा छैन भनेर भन्नुहुन्छ भने यो कुरा अहिलेसम्म उहाँ आफैलाई पनि थाहा छैन, त्यसैले थाहा छैन।
Check this out. Check it out, y'all.
अब नभए त उहाँले त थाहा नभएका कुरा पनि फ्याट्ट बोलिहाल्नुहुन्छ। जुनसुकै यात्रा गर्न पनि एउटा न एउटा ट्र्याक त हेर्नुहोस् चाहिन्छ, बिना ट्र्याक त यात्रा कुनै पनि हुँदैन। अब त्यो ट्र्याक फास्ट ट्र्याक नै भए त राम्रै कुरा हो। अब त्यसो त उहाँ जुनसुकै ट्र्याकबाट दिल्ली गए पनि फर्कदा चाहिँ फास्ट ट्र्याकबाटै फर्कनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। अब होइन भने उहाँले दिल्लीबाट फर्केर सिंहदरबार जाने ट्र्याक नपाउनु पनि सक्नुहुन्छ, फेरि त्यो ट्र्याकबाट आउनु भएन, बिर्सिनु भयो अथवा अन्तैको कतैको टिकट काट्नुभयो भने। अब कोही कोही त के पनि भन्छन् भने श्रोता, यो फास्ट ट्र्याक भनेको त्यही ट्र्याक हो जसका कारण लाजिमपाटबाट बालुवाटार जोड्ने ट्र्याक बनेको थियो। हेर्नुहोस्, होइन भने लाजिमपाटबाट बालुवाटार जाने त कुनै बाटै थिएन। हेर्नुहोस्, सबै बाटो जामका जाम थियो। अब फास्ट ट्र्याकले त्यो बाटो पनि बनाइदिएछ हेर्नुहोस्, एकदम फर्स्ट क्लास। र त्यसमाथि पनि अब जुन फास्ट ट्र्याकले लाजिमपाटदेखि बालुवाटारसम्मको बाटो बनाइदियो त्यही ट्र्याकलाई बिर्स्यो भने त पुष्पकमल दाहालज्यू अथवा हाम्रा प्रधानमन्त्री कुन ट्र्याकमा गइरहनु भएको छ भनेर कसरी थाहा पाउने?
त्यो पनि गाह्रो पर्छ। त्यसैले जनताहरू अहिले यसको रिसर्च गर्नतिर लागेका छन्। अब नगरून् पनि कसरी हेर्नुहोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन यो प्रधानमन्त्रीत्वमा रहेको हो, नेपाल सरकारले आफ्नो गति बढाएको मान्नुपर्छ यसलाई, अथवा उहाँले फास्ट ट्र्याकको कुरा उठाएबाट अहिलेको बहुचर्चित काठमाडौँ निजगढको द्रुतगामी मार्गलाई नै वास्तवमा फास्ट ट्र्याक भनिएको हो। संक्षेपमा सुपर फास्ट बाटो भनेर यसलाई सरल अर्थमा बुझ्दै हुन्छ। अब यदि यस्तो भयो भने नेपालको राजनैतिक वायुमण्डलमा मन्द मन्द चर्चामा रहेको नेपाली कङ्ग्रेस पार्टी र नेकपा माओवादी केन्द्रको नेपथ्यको त्यो जुन 9 महिने अनुबन्धको 9 महिना कहीँ 9 महिना नै नपुग्दै तुइन त होइन, त्यसमा जनताहरूलाई डर छ हेर्नुहोस्। त्यस कारणले अलिकति प्रिम्याच्योर बेबी निस्किन्छ कि भन्नेमा पनि छन् सबैजना। यता कहिले त्यो बहुत प्रतीक्षित 9 महिना पुगेर मेरो प्रधानमन्त्री हुने सुखद पालो आउनेछ भनेर नेपाली कङ्ग्रेस पार्टीका अधीर सभापति शेरबहादुर देउवाज्यू आफ्नो बुढानीलकण्ठस्थित दरबारमा व्यग्रताका साथमा कुरेर बसेका छन् हेर्नुहोस्। उनको कालो प्लास्टिकको त्यो कमानीदार चस्माभित्रका एक जोडा चञ्चल एवं चपल आँखा घरिघरि भव्य बैठक कोठामा झुन्ड्याइएको क्यालेन्डरमा गएर बेसरी आजभोलि ठक्कर खाने गरेको छ। अब यो सम्बन्धमा थप सूचना पनि के हुन सक्छ भने यो कुनै मामुली क्यालेन्डर नभएर हेर्नुहोस्, डाइरेक्ट विदेशबाट झिकाइएको विशेष क्यालेन्डर हो रे हामीले सुनेको। कुनै अब त्यो सात समुद्र पारीका युरोपेली देशहरूबाट अथवा हाम्रै निकटको हुनसक्छ, छिमेकी मुलुक हिन्दुस्तानबाट आएको हुनसक्छ त्यो क्यालेन्डर। अब जहाँबाट ल्याइएको भए तापनि हाम्रा कङ्ग्रेस सभापति देउवालाई हाम्रो स्वदेशी क्यालेन्डरमा त्यति चाख वास्तवमा छैन पनि, यो कुरा प्रश्न छ हेर्नुहोस्। अब यी रेप आदि इत्यादिका कुराहरू मेरा एकजना घनिष्ठ कङ्ग्रेसी मित्र हुनुहुन्थ्यो, उहाँबाट प्राप्त गरे हो मैले, अन्यथा नलिनु होला हेर्नुहोस्। तर जे होस्, हामी के भन्न सक्छौँ भने 2-3 पटकसम्म नेपालको प्रधानमन्त्रीको नरम नरम गद्देदार सिटमा कब्जा जमाउने सौभाग्य पाइसकेका नेपाली कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवा चैँजो उहाँलाई त्यो 9 महिना एकाध महिनामै आए कति हाइसन्चो हुनेछ भन्ने लागिरहेको हुनुपर्छ हेर्नुहोस्। कतै यही वास्तविक कारणले उनी पनि फास्ट ट्र्याकको भीषण समर्थनमा ज्यान फालेर कुदेका त होइन, किनभने हामी त मान्छौँ कि फास्ट ट्र्याकको जसले कुरा उठायो उही नै फेरि स्लो हुन पुग्छ भन्ने कुरा उहाँलाई फेरि राम्रोसँग थाहा छ होइन। उनले एउटा सार्वजनिक समारोहमा आफ्नो लरबराएको लवजमा अचम्मैसँग प्रश्न गरेका छन्।
हामी नेपालीहरू काठमाडौँ निजगढ फास्ट ट्र्याकले बनाउनै सक्छ बाबा, हामीसँग पैसा कहाँ छ? कसरी बनाएको त नेपालीले कसरी बनाउँछ बाबा त्यो?
त सुनिहाल्नुभयो नेपालीले कसरी बनाउन सक्लान् र अब त्यो हामीले बनाउनै नसक्ने कुरामा ध्यान दिएर के गर्ने भनेर जानी जानी एक प्रकारको बदला लिया जस्तो उहाँले त्यो बदला पो लिँदै हुनुहुन्छ कि के थाहा। अब यसको सोझो अभिप्राय त्यही हो श्रोता हेर्नुहोस्, राजधानी काठमाडौँलाई तराईसँग जोड्ने बाटोको निर्माण कार्य जसरी भए पनि विदेशी बन्धुहरूलाई नै दिनुपर्छ भन्ने हो। सबै नेताहरूको घुमीफिरी कन्क्लुजन त त्यही नै हो।
And it goes a little something like this.
अब हामीले बेमतलब अर्थात् भनौँ यो मतलब किन बनाउने यो कुरामा हेर्नुहोस्, यही सिलसिलामा उनको नरम विश्वसनीय उप प्रधानमन्त्री जो अहिले एकदमै विश्वासको पात्र हुनुहुँदो रहेछ, हामीले यो खेल पनि देख्यौँ, हाम्रा विमलेन्द्र निधि विद्वानज्यू उहाँ सदल बल सहित छिमेकी मुलुक हिन्दुस्तानको राजधानी दिल्ली पुगेर नेपाल पनि फर्किसकेका छन्।
अब बुद्धिजीवी भनेर त नभनौँ, तर भारतमा कुरा गर्ने बौद्धिकता छ।
अब त्यहाँ उनले हिन्दुस्तानी प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीसँग खुला र गोप्य वार्ता पनि सफलतापूर्वक गरेर आइसकेका छन् हेर्नुहोस्। अब यी सबै काजक्रिया, यसलाई गल्ती अर्थमा नलिनु होला, यी सबै कुराहरूले के जनाउँछ भने वास्तवमै कति द्रुत गतिले सम्पन्न भएको छ भनेर भन्नुहुन्छ भने त्यो मार्ग दृश्य पटलमै मौजुद फास्ट ट्र्याक साँच्चै फास्ट ट्र्याक नै भएर अतिरिक्त रूपले सार्थक भएको मान्नुपर्छ हेर्नुहोस्। अब यही सम्बन्धमा नेकपा माओवादी केन्द्रका एकजना बुद्धिजीवी टाइपका कमरेडलाई देखियो हेर्नुहोस्, अनि उत्सुकतावश सोधियो पनि, होइन कमरेडज्यू यो फास्ट ट्र्याक भनेर भन्छन्, यसको कुरा के हो? तपाईँले बुझ्नुभएको हेर्नुहोस्, सबै सबै गल्ती हो हेर्नुहोस्। उनले केही समय लिएर आफ्नो चिन्तनको सारांश सुनाए अनि सबै कुराहरू यति फास्ट किन त कमरेड? मैले फेरि उहाँले उत्तर पुरा नदिकन नै सोधिहालेँ, हेर्नुहोस् तपाईँ यसलाई सही अर्थमा बुझ्ने गर्नुहोस्, बुझ्नुभयो?
उनको चिन्तन चालु थियो बा। र उनले भने अब हेर्नुहोस्, हाम्रो अध्यक्ष कमरेड प्रचण्डको सरकार प्रगतिशील भएकोले यस्तो भएको, यो फास्ट ट्र्याकमा जान लागेको, बुझ्नुभयो?
उजी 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 उजी।
अब नेकपा माओवादी केन्द्रका पर्मानेन्ट अध्यक्षज्यूलाई सम्झियो एकपटक, पुष्प कमल दाहालज्यू, जसले पुष्प कमाल पनि गर्नुहुन्छ हेर्नुहोस् प्रचण्डज्यूले। त्यो 9 महिने प्रगतिशील सरकारको 1 महिना लगभग गइसकेको छ हेर्नुहोस्।
Check this out. Check it out, y'all.
अब त्यो कारणले गर्दाखेरि पनि यो सहीमा 8 महिने सरकार फास्टली गएर कति महिनामा टुङ्गिनेछ भने यसै भन्न सकिने स्थिति त छैन हेर्नुहोस्। जसो तसो गर्दा दिन त गइ नै हाल्छ हेर्नुहोस्। अर्थात् आगे सबै थोक फास्ट ट्र्याकको फास्टताले नै तय गर्छ भनेर हामी त्यसैलाई जिम्मेवारी दिन चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै के पनि भन्छौँ भने श्रोता, यो कर्णालीमा गोरेटो र घोडेटो छैन हाम्रो देशमा। यता हाम्रा नेताहरूलाई त्यो फास्ट ट्र्याक कसलाई बनाउन दिने र कसले यो अनुमति दिने सौभाग्य पाउला भनेर देशमा कोकोहोलो मचाएका छन्। अर्थात् कुन पार्टीका कुन नेताले यो मौका पाउने हो भने निकै नै स्वादिलो भागभण्डा जस्तो गरेर नेतापरक स्वार्थका घडा अहिले बेसरी हल्लिएका हल्लियै छन्। र एक्ज्याक्टली छिमेकी रिजाउने, पार्टी पोस्ने, ठगदार पोस्ने, कमिसन खाने नाममा यी र यस्ता थुप्रै विकासका भव्य भव्य प्रोजेक्टहरू वर्षौंदेखि निर्णय गर्न नसकेर राजनीतिक नेताहरूको जुङ्गामा गएर भनसुनका लागि अनसन बसेका छन् हेर्नु, साँच्चै भन्ने हो भने।
छी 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 छी।
यो त एउटा उदाहरण मात्रै हो। यो त नेताहरूले एउटा हामीले सुन्दै आएको नैतिक दृष्टान्त छ नि श्रोता, कि बडो उदेक लाग्दो एउटा प्रसङ्गको चर्चा गर्ने पनि हुन्छ। त्यो एउटा कथन छ, त्यो के हो भने यदि हामी कसैको भलाइ गर्न सक्दैनौँ भने कम्तीमा कसैको बिगार पनि नगरौँ।
ग्रेट!
तर यहाँ त नेताहरूले जनताको भलाइ हुने काम त गरेनन् गरेनन्, तर अब त बिगारै हुने कामप्रति पनि उद्वेलित भए भने त हेर्नुहोस् जनता सबै सिद्धिनुको विकल्प नहोला। त्यसैले जागौँ साथी हो, यो फास्ट ट्र्याक भन्दैमा तपाईँले त्यो राजमार्ग हेरेर मात्र बस्ने होइन, केही काम गरेर पनि देखाउनु हो कि भन्ने हाम्रो विचार हो हेर्नुहोस्।
Sure, why not?
किनभने ठुलो विनाश या बिगार नेता वा नेतृत्वले गर्नु अघि नै जनताले हेर्न सकेनन् भने त डेमोक्रेसी त फलिफाप हुँदैन हेर्नुहोस्। हामीले जानेको कुरा त यही नै हो। अब यो त उही एकताका डाक्टर बाबुराम भट्टराईले कमरेड प्रचण्ड र उनको माओवादी केन्द्रलाई चटक्कै बिर्से जस्तो कुरा भयो हेर्नुहोस्। जुन प्रसङ्ग अहिले एकैछिनमा हामी जानकारी पनि दिनेछौँ, यसलाई इलाबोरेट गरेर यही सन्दर्भभित्र आधारित रहेर। डाक्टर बाबुराम भट्टराईलाई पो अब माओवादी केन्द्रभित्र मेरो काम छैन, किनकि आजीवन अध्यक्ष बन्न पनि पाइन्न, तर देशभित्र त मेरो कामै काम छ भन्ने लागेको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। अब यो फास्ट ट्र्याक बनाउने टेन्डरको नेतृत्व गर्न र द्रुत गतिमा बनाउन यदि कुनै नेताले सक्छ भनेदेखि हामी त भन्छौँ त्यो हो फ्रील्यान्सर नेताको नाम doctor Baburam Bhattarai.
अब डेमोक्रेसीमा हामीलाई लाग्छ कि म एक्लैले चलाइदिन्छु, अब दियो भने चलाउने हो।
And I really mean it हेर्नुहोस्, किनकि उहाँ बारम्बार नयाँ शक्तिको पुरानै ढर्रा र कार्यकर्ताको धुरीमा चढेर मलाई देश चलाउन देऊ देऊ भने पनि हुनुहुन्छ। अब त्यो नाथे बाटोको फास्ट ट्र्याक त मैले उहिले राजधानी काठमाडौँदेखि नेपालभरिका खुम्चेका सहरहरूलाई लमतन्न पारेर जनतालाई देखाइसकेँ नि। त्यसैले अब म मात्रै बाँकी छु यो पुरै देशलाई रातारात सुपर फास्ट ट्र्याकबाट विकास र समृद्धिको काया पलट गरिदिने भनेर भन्दै हुनुहुन्छ अहिले उहाँ।
उजी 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 उजी।
अब त्यो कतिको सुन्नु भएको छ त्यो म एकछिनमा भन्छु। हुनु पनि उहाँका लागि त्यति जाबो काठमाडौँबाट त्यो बाह्रसम्म सडक लान पनि हाम्रा नेताहरूको गरिब तन्नम र लाजै पचाएर त्यो माग्ने प्रवृत्ति र यति छोटो दूरीको सडकमा पनि यति कोको होलो मचाइरहेका छन् हाम्रा नेताले, यसको झड्का त हाम्रा बाबुराम भट्टराईज्यूलाई लागेको छ। र भारतबाट बनाउन दिने कि अरू दाता राष्ट्रलाई भनेर बेकारमा घोत्लेर नेपाली जनको समृद्धिको आशमा नराम्रोसँग लोप्पा खुवाइदिएका छन् हाम्रा नेताले। हामी नेपाली जनताहरूलाई उफ बुझि नसक्नुको छ श्रोता, यो कुरा यति सानो दूरीको सडकमा त नेताको यो हाल छ भने झन् जुम्ला हुम्ला रोडवेबाट हामी नेपालीले अझै अर्को जुनीसम्म पनि बस चढेर कर्णाली राराताल देख्न पाउने कुनै गुन्जाइस नै छैन हेर्नुहोस्। हुन पनि हो, एउटा गजबको 20औं वर्ष अगाडि गाएको एउटा गीत छ, मलाई याद आउँछ, रेडियो नेपालमा खुब बज्थ्यो, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ ड्राइभर दाईलाई शासन भन्ने, ठ्याक्कै त्यही गीत नै भनेको जस्तो छ यतिखेर। अब यतिखेर आएर हाम्रो देश र जनताको कि यो गीत वास्तवमा बज्न थालेदेखि सिन्डिकेट लगाएर सुदूरपश्चिमाञ्चलका अलमोस्ट सबैजसो पहाडमा सडक सञ्जाल पुगेको छैन हेर्नुहोस्। भन्नुको अर्थ यो फास्ट ट्र्याकको कथा सुनेर त्यहाँका सिन्डिकेटवाला पनि बौलाएका छन्। सडक नै नभए पनि गरिब जनता छतभरि बसेर बढी लोड भएर पहाडैबाट बस खसेर मर्नु त मामुली कुरो हो हाम्रो देशका लागि हेर्नुहोस्। र बानी नै भइसकेको छ नेपाली जनताहरूलाई। वास्तवमा यो नियति बडा गजबको छ। त्यहाँका नेपाली जनतालाई बरु यो गीतको शब्द नै फेरेर एउटा गीत बनाउन पाए हुन्थ्यो हेर्नुहोस्। जुन गीतलाई तीर्थकुमारी, सुन्दर श्रेष्ठ, राकेश लामिछाने र मिना ढुङ्गानाले मजाले ग्रुपमा गाएका छन्। सुन्दर श्रेष्ठको शब्द अनि सङ्गीतमा यो ओरिजिनल ट्र्याकबाटै म सुनाउँदैछु, तर यो गीतलाई फेरेर रिमिक्स गर्नेले भने एउटा यस्तो प्रकारको गीत गाउँदा हुन्छ। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, नेताज्यूलाई शासन भनेर मजाले त्यो नेताहरूलाई नै राखेर भिजुअल गरिदिए अझ गजबको हुनेछ। Enjoy this number. त्यसपछि हामी बाबुराम भट्टराईले के काम गर्न दिन भनेर कोसँग यसरी को को होलो मचाउँदै हुनुहुन्छ त्यसको सन्दर्भ लिएर आउनेछौँ। Don't go anywhere and stay tuned. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता विशाल सिमेन्ट कस्तो लाग्यो गोइङ स्ट्रङली। र आज हामीले यो बेलामा भने अब जानकारी दिनुपर्ने बेला भएको छ कि डाक्टर बाबुराम भट्टराईले काम गर्न देऊ, काम गर्न देऊ भन्नुको अर्थ के हो, अब त्यो यहाँ स्पष्ट पार्नुपर्ने बेला भएको छ श्रोता।
And it goes a little something like this.
हुन पनि हो, अब पुराना प्रधानमन्त्री भन्दा हुन्छ उहाँलाई र नयाँ शक्तिका नेता, यस नयाँ शक्तिका नेता डाक्टर बाबुराम भट्टराईले आफूलाई काम गर्न दिए 5-7 वर्षमै मुलुकको अनुहार फेरिदिने घोषणा गर्नुभएको छ। फेरि एकपटक ल हेर्नुहोस्, राम्रै कुरा हो। हुन त अब 10 वर्ष जनयुद्ध गरेर फेर्न नसकेको देशको अनुहार अब 7 वर्ष काम गरेर फेर्ने उहाँको योजनालाई अब नराम्रो त भन्न मिल्दैन हेर्नुहोस्, त्यो पनि पत्याउनु पर्ने हुन्छ। नेताहरूले आखिर जे भने त्यही पत्याएर नै देश चलिरहेछ। तर समस्या हाम्रो विचारमा के छ भने उहाँलाई काम गर्न दिने कसले भने कसैले पनि दिएनन्। हेर्नुहोस्, यहाँ त राम्रो काम गर्छु भन्नेलाई दिने त चान्सै छैन। त्यसमाथि पनि वृद्ध नेताहरू भइसकेपछि उही पुरानो कुरा नै सम्झनु पर्ने हुन्छ। अमेरिकामा युवाले सरकार चलाउँछ र बुढालाई पेन्सन दिन्छ, नेपालमा बुढाले सरकार चलाउँछ र युवालाई टेन्सन दिन्छ। हेर्नुहोस्, अब कुरो त उही नै हो। त्यस कारणले गाह्रो त निकै नै छ, काम गर्नलाई काम गराउन पनि दिनुपर्छ, तर त्यस्तो यहाँ हुँदैन। कामै गर्न दिँदैन भने काम कसरी गर्ने हेर्नुहोस्। अब यो त बडा गजबको आशा भयो उहाँको पनि। त्यसैले उहाँले भन्नुभयो मलाई काम गर्न दिनुहोस्, मलाई काम गर्न दिनुहोस् भनिरहनु भएको छ। अब बाबुराम भट्टराईलाई काम गर्न दिनलाई बाबुराम भट्टराईले अरूलाई काम गर्न दिएको पनि त हुनु पर्यो नि, त्यसरी पनि सोचौँ हामी।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
उहाँले अरूलाई काम गर्न दिएको भए पो अरूले पनि उहाँलाई बेलामा ट्याक्क उहाँलाई मौकामै दिन्थे हेर्नुहोस्।
Sure, why not?
आफूले आफ्नो सत्ता भएको बेलामा वा आफूले काम गर्ने बेलामा अरूलाई देख्नु भएन, अनि अरूले हेर्ने त कुरै भएन नि। यो त सट्टा र हेरफेरकै राजनीति हो,
Check this out. Check it out, y'all.
अरू केही पनि होइन भन्दा हुन्छ। वास्तवमा शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 6 महिना नपुग्दै 42 बुँदे मागपत्र दिएर काम गर्न नदिने डाक्टर बाबुराम भट्टराई नै त थिए नि त्यतिखेर। अब यहाँहरूलाई कतिको थाहा छ, राजनीति कतिको तौलेर हेर्नु भएको छ। त्यसपछि त हेर्नुहोस् जनयुद्ध सुरु भइहाल्यो घमासान। जनयुद्ध सुरु भएपछि डाक्टर बाबुराम भट्टराईले कुन चाहिँ प्रधानमन्त्रीलाई काम गर्न दिनुभयो ल तपाईँ आफै भन्नुहोस्। जनयुद्धका बेलामा सधैँ बन्दै मात्र हुने भएकोले शिक्षक, मजदुर, कर्मचारीले हामीलाई काम गरी खान देऊ, हामीलाई काम गरी खान देऊ भनेर ब्यानर ब्यानर लेखेका थिए। हेर्नुहोस्, तपाईँले देख्नुभयो होला, गरी खान देऊ, गरी खान देऊ भनेर हो। त्यस कारणले पनि बाबुराम भट्टराईज्यूले प्रधानमन्त्री त कुरा छोडौँ, उहाँले त आफ्ना सहकर्मी कमरेड प्रचण्डलाई समेत काम गर्न दिनु भएन। ल अब उहाँले कसैलाई काम गर्न दिनु भएन भने उहाँलाई अरूले काम गर्न कसरी दिन्छ? यो त हामीले टिट फर ट्याट भन्ने पनि त सुनेका छौँ नि, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै। अब कामै गर्न दिएको भए कमरेड खड्ग ओलीले काठमाडौँमा हेर्नुहोस् मेट्रो रेल चलाउनुहुन्थ्यो, सबैलाई विश्वास भइसकेको थियो, जेसुकै भन्नुहोस्। त्यसपछि पानी जहाज किनेर चलाउनुहुन्थ्यो उहाँले। र साँच्चै भन्ने हो भने त उहाँले तोकेरै भन्नुभएको थियो, त्यत्रो कन्फिडेन्ट थियो, घर घरमा पाइपबाट ग्यास दिनुहुन्थ्यो। अनि अझ हाम्रो देशमा आफू कुर्सीमा हुँदाखेरि अरूबाट काम गर्न नदिने र कुर्सीबाट हटिसकेपछि अरूलाई काम गर्न नदिने यो परिपाटीले गर्दाखेरि त देश यस्तो भएको हो नि। तर हामी त के भन्छौँ भने डाक्टर जस्तो मान्छे त्यति ठुलो हिंसात्मक 12 वर्षे जनयुद्धका घटनाहरू बिर्सन सक्नु भनेको अलि पत्यार लाग्दो कुरा होइन श्रोता।
बस डाक्टर बाबुराम भट्टराईज्यूले अब प्रधानमन्त्रीको कुर्सीमा पुगेर काम गर्न देऊ होइन, मैले काम गरेको हेर भनेर कुर्सीमा बस्न मलाई त लाग्छ श्रोता योभन्दा गतिलो आइडिया हेर्नुहोस् संसारमै पनि छैन। जे कुराको पनि एक्सेप्सन हुन्छ। यदि तपाईँसँग डाक्टर बाबुराम भट्टराईलाई फास्ट ट्र्याक भन्दा पनि अझ कुनै सुपर फास्ट प्रधानमन्त्रीको कुर्सीमा बसाउने कुनै एक्सक्लुसिभ आइडिया छ भने कृपया हामीलाई पनि खुसुक्क भन्नुहोला। हामी पक्कै पनि तपाईँको त्यो गजबको आइडिया कसैलाई पनि नभनेर सुटुक्क उहाँलाई भनिदिन्छौँ। उहाँले अब सरकारलाई काम गर्न देऊ भनेर त सरकारले कानमा तेल लगाइहाल्यो हेर्नुहोस्। तर PhD holder doctor साहब जस्तो मान्छे, त्यो पनि भारतमै इन्जिनियरिङ गरेकी उहाँकी पत्नी हिसिला सुपर वुमन साथमा रहन्जेलसम्म एउटा कुरामा भने भ्रममा नपर्नु होला श्रोता। अब हामी के भन्छौँ भने आदरणीय उहाँ इतरका पार्टीहरू, कार्यकर्ताहरू र नेपाली जनताहरू,
Ladies and gentlemen.
Doctor Baburam भट्टराईले पनि यो उद्घोषक हेम सुवेदीलाई नयाँ शक्ति पार्टीमा ल्याएछ कि भन्नु होला। तर गौण कुरा त के छ भने हाम्रो त के पनि चुनौती हो भने अरू कसैलाई दोष दिनु अघि आफ्नै छातीमा हात राखेर भन्नुहोस् त, तपाईँले यतिको साहसी, आँटी, हिम्मतिलो, बोल्ड, क्रेजी, कूटनीतिक र बौद्धिक नेता आजसम्म नेपाली राजनीतिक वृत्तमा कतै देख्नु भएको होला त?
I'm the best, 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 I'm the best.
जो विषम परिस्थितिमा आफ्नो पार्टीलाई नै त्यागेर खुल्लम खुल्ला सडकमा आएर आफ्नै शक्तिको पार्टी खोल्ने एक्लैले घोषणा गर्न सक्ने कोही छ ल भन्नुहोस्? यहाँ त ग्रुपमै बस्दा पनि डराउँछन्। कोही छ डाक्टर बाबुराम भट्टराई जस्तो किताबी किरो जो आफ्नै घरमा कसैसँग नबोली दिन रात नियमित सयौं किताब पढिरहन्छ र बोलाउँदा पनि बोल्दैन भन्ने प्रसङ्ग त अझ उहाँकी श्रीमती र छोरीले नै भनेका छन्। अहिले त यतिखेर बाबुरामका बायोग्राफीहरू र समग्र परिवारका बायोग्राफीहरू अहिले जुन बुक एक्जिबिसन अथवा किताबको प्रदर्शन चलिरहेको छ त्यहाँ बग्रेल्ती भेट्नुहुन्छ यहाँहरूले। पढ्नु साथी हो, पढ्नुहोस्, खोजी खोजी पढ्नुहोस्। नेपाली राजनीतिमा कोही सिकन्दर पनि आएको छ र सिकन्दरको एकमात्र काम र उद्देश्य हो विश्व विजेता बन्नु। हेर्नुहोस्, उसको डिक्सनेरीमा असम्भव भन्ने शब्द हुँदैन। इम्पोसिबललाई पनि ऊ I am possible भनेर पढ्ने गर्छ। हेर्नुहोस्, अनि डराएर भाग्ने मान्छे हुँदै होइन उहाँ। उहाँ त फियर अथवा डर भनेर भन्यो भने त्यो FEAR फियरको अर्थ फर्गेट एभ्रिथिङ एन्ड run होइन, फेस एभ्रिथिङ एन्ड राइज हो। उहाँ त बडो एकदम प्रेरणादायी पुस्तकहरू पढ्ने र त्यस्तै प्रेरणा दिने खालको हुनुहुन्छ कि डाक्टर बाबुराम भट्टराई जस्तो एसएलसीमा बोर्ड टप गरेका काठमाडौँको वाणिज्य ब्याङ्क सिंहदरबारदेखि नम्बर 1 घर महलको डिजाइन गर्ने व्यक्तिलाई हामीले अन्डर एस्टिमेट त गर्नु भनेको हेर्नुहोस् उहाँको विशाल छवि र बौद्धिकतालाई नचिन्ने नै हो भनेर हामी मान्छौँ। किनकि उहाँ जहिले पनि पोजिटिभ अथवा भनौँ अप्टिमिस्ट, आशावादी र सकारात्मक, दृढ धैर्यता, रणनीतिक योजनाकार, राजनीतिक दाउपेचलाई पृथक रूपले काया पलट नै गर्न सक्ने हैसियत, ज्ञान र खुबी भएका साधारण जोगीदेखि लिएर महान सिकन्दरसम्म बन्न सक्ने साहस र उत्साह भएका एक मात्र व्यक्तिको नाम हो डाक्टर बाबुराम भट्टराई। त्यसो त तपाईँलाई खुसुक भन्ने नै हो भने दुई चारजना घगडान ज्योतिषहरू उहाँको 2076 सालमा पुनरागमन हुने केही संकेत पनि दिइरहेका छन् रे। हामीलाई लाग्छ उहाँले अहिले भीषण शक्ति सञ्चालन गर्दै हुनुहुन्छ भने यता उहाँलाई कहिल्यै पनि अध्यक्ष बन्न नदिने पुष्पकमल दाहाललाई तानाशाही तानाबुनाको आरोप जुन ढङ्गले उहाँले लाउँदै हुनुहुन्छ, मलाई काम गर्न देऊ कि देऊ भनेर खुल्लम खुल्ला उहाँ आरोप लगाएरै आउनुभएको छ र हार गोहार गर्नु भएको छ। यो कुरा उहाँको मस्तिष्कबाट त्यसै प्रस्फुटन भने पक्कै भएको होइन। हेर्नुहोस्, यसका पछाडि उहाँले नेपाललाई कसरी छोटो समयमै विकास गरेर यो देशको मुहार रातारात समृद्ध बनाउन सकिन्छ भन्ने आफ्नो ग्रान्ड डिजाइन गिरिजाप्रसाद कोइरालाले राजपरिवारलाई इङ्गित गरेर भनेको जस्तो त्यो थेसिस नै आफूसँग झोलामा बोकेर उहाँ लखर लखर हिँडिरहनु भएको छ। ल अब आफै भन्नुहोस् श्रोता मित्र, तपाईँ नै यस्तो अवस्थामा डाक्टर साहबले के स्वेट मार्डन भनौँ, के विलियम वर्ड्सवर्थ भनौँ, के अमार्त्य सेन, के स्टिभ जब्स, कसको आइडिया पढेर भ्याइसक्नु भएको छैन होला। त्यो उनीहरूले यस्तो पढाकु व्यक्तिसँग खबरदार त हुनैपर्छ। उहाँले माओवादी छोड्ने र छोरी मानुषीको बिहेमा समेत प्रचण्डलाई नबोलाउने जस्ता मनमुटावका थुप्रै पुस्तकहरू बजारमा छन्। तर नेपाली पुस्तक बजारको कुरा गर्ने हो भने यदि के नेता, के अभिनेता, के पत्रकार र के पिए र के योजनाकार कुनै पनि एउटा नेपालीले पनि अब डाक्टर बाबुराम भट्टराईलाई यदि कम आँक्छ भने र डाक्टर साहब अब पत्ता साफ भए भन्छ भने त्यो अब हुन सक्छ राजनीतिक धृष्टता पनि होला।
वा गम्भीर भूल पनि हुन सक्छ। त्यसैले हिजो आएको वा आज आउने वा भोलि आउन सक्ने ससाना अवसरलाई उहाँले छोड्नुहुन्न भने झन् टर्निङ पोइन्टलाई त उहाँले कसरी चुकाउनु होला? र यो टर्निङ पोइन्टको अहिले हामी मध्यधारमा छौँ। हेर्नुहोस्, अन्त्यमा डाक्टर बाबुराम भट्टराईज्यूलाई हामी केही पनि दिन त सक्दैनौँ, तर एउटा गजबको आइडिया भने दिन सक्छौँ श्रोता, किनकि उहाँले माओत्सेतुङको आइडियोलोजी नै त्यागेर र त्यसलाई चटक्कै बिर्सिएर हिँडेपछि अहिले नयाँ शक्तिमा बसेर नयाँ नयाँ आइडियाहरू लिन र दिन थाल्नु भएको छ। हेर्नुहोस्, त्यो कुरा बुझ्नु होला। बरु भूतकाललाई त्यसरी चटक्कै कसरी बिर्सने भन्ने बारेमा आइडिया यदि उहाँले सेयर गर्नुभयो भने नयाँ शक्तिमा आएका पार्टीहरूभन्दा बढी मान्छेहरू आउँथ्यो होला हेर्नुहोस्, किनभने हामी नेपालीहरू विगतका कुराहरूलाई नै सम्झेर चौपट भएका छौँ। अब डाक्टर साहबले त विगत त सम्झिँदै सम्झिनु हुने रहन्छ, नभए त्यत्रो जनयुद्ध बिर्सेर उहाँ हिँडिदिनु भयो। अब बडा गजबको कुरा छ। त्यस्तो भइदियो भनेदेखि वास्तवमा काउन्सिलिङ गर्ने वा सेल्फ हेल्प पुस्तकहरू जसले लेखेको छ उनीहरू पनि पत्ता साफ हुने देखिन्छ। यो विगतलाई चटक्कै बिर्सने जुन यो आइडिया उहाँले कतै सबै नेताहरूलाई पुराना कुरा बिर्सने हेभी डोज दिएर उहाँ प्रधानमन्त्रीको कुर्सीमा एक्लै राज पो गर्ने हो कि? किनकि गरिबी, भोकमरी, भूकम्पको भयावह क्षति, बेरोजगारी बेहोर्दै आएका सर्वहाराहरूलाई यही बिर्सने औषधि दिएर उहाँले उनीहरूको दिमागलाई नयाँ शक्तिमा परिणत गर्न सफल हुनुभयो भनेदेखि त हेर्नुहोस् आजीवन उहाँ प्रधानमन्त्रीको कुर्सीमा हल्लिन पनि पाउनुहुन्थ्यो। अब हामी त त्यही भन्छौँ उहाँका लागि, किनभने नो भन्ने हुँदैन। हुनसक्छ नो भनेको नेक्स्ट अपर्च्युनिटी हो,
नयाँ शक्ति नेपाल जिन्दाबाद।
अनि उहाँको एन्ड भन्ने पनि कहिले हुँदैन, किनकि यो त END and भनेको इफोर्ट नेभर डाइज भनेर भनिदिँदा हुन्छ। उहाँ इफोर्ट मात्रै गर्ने हो, प्रयास मात्रै गर्ने हो।
सारिला।
बस एउटा मात्रै अचिभर्स फ्याक्टरको कमी थियो उहाँमा श्रोता, त्यो हो हाई सेन्स अफ ह्युमर, अथवा प्राय ठट्टा गर्नुहुन्न उहाँ। उहाँकै परिवारको भनाइमा उहाँ कमै मात्रामा खुलेर हाँस्नुहुन्छ। श्री हिसेला यमीज्यू भन्नुहुन्छ, बडा दिगदारी लाग्यो मलाई त, कुनै एउटा रोबोटसँग बस्या जस्तो लाग्यो जिन्दगी, बडो गाह्रो पनि भयो, उहाँसँग कसरी बस्ने भनेर आत्तिएकी थिएँ भनेर उहाँले भन्नुभएको छ। किनभने डाक्टर बाबुराम भट्टराई एकदम जहिले सिरियस भइरहने हेर्नुहोस्, र कमै मात्रामा पनि हाँस्ने। त अब यो भावुक, गम्भीर र सिरियसको यो कुरा गर्दाखेरि अब यही एउटा सेन्स अफ ह्युमर वृद्धि गर्न म उहाँलाई दुईटा सुझाव दिन्छु श्रोता हेर्नुहोस्। अब पहिलो त यो हरेक बिहिबार मध्याह्न 12 बजेको हो, कान्तिपुर डायरी पछि आउने रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो कस्तो लाग्यो भन्ने कार्यक्रम नछुटाइकन अपराह्न 1 बजेसम्म सुन्नु पर्यो हेर्नुहोस्।
Smart boy.
अब यदि त्यो पनि होइन भने हाई सेन्स अफ ह्युमर सुन्ने बानी नै त्यसरी पार्न खोज्नुहुन्न भने पनि, अथवा यो विकल्प सकिएन भने पनि आफ्नी एक्सट्रिम सेन्स अफ ह्युमर भएकी पत्नी श्री हिसेला यमीज्यूसँग कमसे कम 2 घन्टा जति हाँस्ने र ह्युमर प्रयोग गर्ने गरिदिए त पुगिहाल्छ हेर्नुहोस्। त्यति मात्रै भयो भने त उहाँको सबै बानीहरू पर्फेक्ट भइहाल्छ। त अब यो कुरामा पनि ध्यान दिनु होला भनेर उहाँसँग आग्रह गर्दै एउटा बडा गजबको इन्सपायरिङ नम्बर छ, एकदम स्पिरिचुअल नम्बर हो र यस्तो नम्बर दिनलाई त वास्तवमै गोपाल योन्जन चाहिन्छ। गोपाल योन्जनको शब्द र सङ्गीतलाई अध्ययन गर्ने हो भने डाक्टर बाबुराम भट्टराईका आइडियाहरूभन्दा पनि म्याक्सिमम उहाँले नेपाली मूलधारको सङ्गीत कस्तो हुन्छ भनेर देखाउनु भयो। जसरी हामी अहिलेको सुगम आधुनिकलाई इन्डियन क्लासिकल रविन्द्र सङ्गीतबाट ल्यायौँ तर हाम्रो लोकगीतलाई प्रवर्धन गर्न सकेनौँ भन्ने किसिमका आरोप पनि नेपाली सुगम आधुनिक क्षेत्रलाई लागिरहेका बेलामा त्यतिखेर पनि गोपाल योन्जनले चाहे त्यो सेलोबिट होस् अथवा चाहे त्यो च्याङबा र मैच्याङका कुरा हुन् अथवा चाहे त्यो एकदम ठेट लोकगीत होस् वा एकदम गजबको राष्ट्रिय गीत होस्, उहाँले पुरापुर गर्नुभएको छ। त्यसैले गोपाल योन्जनको आर्काइभ भने अमेरिकामा राखिएको छ। महान व्यक्तिको आर्काइभ त राखिन्छ नै, भोलि डाक्टर बाबुराम भट्टराईज्यूको पनि राखिएला, तर हामी यति मात्रै भन्छौँ कि उहाँले जे जस्ता पनि इन्सपायरिङ बुक पढे तापनि गोपाल योन्जनको एउटा गीतमा बडा गजबका हाम्रा लिभिङ लेजेन्ड किरण प्रधानले गाउनुभएको छ, भूल हो तेरो संसारसँग भागी हिँड्नु भन्ने। यो गीतलाई अलिकति यसको प्राकथन सुनेरै थाहा पाइहाल्नुहुनेछ भन्दै यो गीत सुन्दै गर्नुहोला। त्यसपछि म अन्तिम प्रसङ्ग लिएर आउनेछु। Stay tune. Alright श्रोता, र अब भने बिदा माग्नुपर्ने बेला कति छिटै भइसकेछ, तर बिदा माग्नुभन्दा अगाडि एउटा कविता त सुनाएर जानै पर्छ। यो फेरि चान्चुने कविता होइन। आजको विशाल चमन कस्तो लाग्योमा हामीले कुन प्रसङ्ग ल्याउँदैछौँ भने एउटा जुन हालै राष्ट्रिय दैनिकमा प्रहरी सम्बन्धी कविता प्रतियोगिताको विज्ञापन छापिएको थियो। हेर्नुहोस् कतिको विचार गर्नुभयो। प्रहरी सम्बन्धी एउटा स्कुलले प्रहरीको सम्बन्धमा त्यो कविता प्रतियोगिता गर्न लागेको रहेछ।
अनि प्रतियोगिताको लागि लेख्नुपर्ने कविताको शीर्षक रहेछ प्रहरी मेरो साथी भनेर। अब शीर्षक हेरेपछि धेरै कविहरूको मनमा कविता फुर्यो पनि होला, कतिले दिए पनि होलान्। सायद प्रहरीसँग धेरै सङ्गत भएकोले होला एकजना चोरको मनमा पनि कविता फुरेको रहेछ। ऊ पनि सर्वसाधारण त हो नै हेर्नुहोस्। अनि उक्त विज्ञापन पढिसकेपछि उसले कविता लेख्न थालेछ। हेर्नुहोस्, प्रहरीको सम्झनामा एउटा चोरले लेखेको कविता कस्तो हुन्छ त, आउनुहोस् अलिकति सुन्ने प्रयास हामी पनि गरौँ। यो देशको सबैभन्दा पीडित हामी चोर जाति, कोही छैन हाम्रो प्रभु प्रहरी नै साथी। जति चोर जति लुट बचाउने उनै, समाए पनि टोयलेटबाट भगाउने उनै। प्रहरी जति ठुलो साथी अरू कोही हुन्न, थोरै मात्र खुवाए पुग्छ हामीलाई कहिले छुन्न। प्रहरी नै माता हाम्रो, प्रहरी नै पिता, चोर प्रहरी मिलेपछि कौन क्या करता। प्रहरीका बडा हाकिम पुगे जेलभित्र, अब जेलभित्रै चल्ने भो चोर प्रहरी चलचित्र। हास्य कलाकारहरू फिल्मको कथा नपाई भएका छन् वाक्क दिक्क, अरब गई दुःख पाएको एकजना मित्र, त्यसलाई नै कथा बनाए दर्शकलाई त्यो पनि ठिक्क। हामी तिनलाई बिन्ती गर्छौं देखाउ यही कथा, बाहिर होइन देशभित्रै हुन्छ कस्तो सुरक्षा। ठगिएका छन् आफ्नै देशभित्र, कसले देखाइदिने जनताका बिल्ली बाँडका कथाको चलचित्र। अल राइट, त अब यही कुरालाई हृदयङ्गम गर्ने हो भनेदेखि हामीले के भन्नुपर्ने हुन्छ भने जसरी प्रेम जीवनमा पनि दिल चोर्ने कुराकानी गर्छौँ र त्यो पनि सुटुक्क हुने गर्छ, त्यसै गरी वास्तवमा प्रहरीहरूले पनि चोरलाई समात्ने क्रम सुटुक्कै हुन्छ होला भन्ने हाम्रो अनुमान मात्रै हो। त्यसकारणले अब यहाँ मापसे समाउँदाखेरि बरु रिवार्ड पाइएला, तर चोर समाउँदाखेरि कुनै किसिमको भत्ता पनि नपाइने कुरा हामीले योभन्दा अगाडि गरेका थियौँ। त त्यसैले यो जुन प्रहरीले सबै हाम्रा साथी हुन् भनेर अवेरनेस गर्न लागेको छ, यसको लागि त सबभन्दा पहिले चोर जातिहरूलाई तहलाउनु पर्यो, अनि त्यसपछि गएर यस्तो किसिमको उदाहरण गरेर देखाउनु पर्यो कि वास्तवमा जनताले प्रहरीलाई साथी नै देख्न थालुन्। तर जहाँसम्म नेताको पिछलगु हुन्जेल वा स्वायत्त नभएर नेताकै पुग्नु पर्ने रहुन्जेलसम्ममा रमेश खरेल जस्ता प्रहरीहरूले उफ्रिनै पर्ने हुन्छ। त त्यो भइदियो भनेदेखि त यो कविता लेखेको के नै फाइदा भयो भन्दै अहिलेको लागि भने दीपक लिम्बू र अन्जु पन्तको स्वरमा आबद्ध किरण खरेलको बडो गजबको शब्द, सुरेश अधिकारीको सङ्गीतमा कसले चोर्यो मेरो मन, यस यही गीत ए दिल, निकै नै मिठो गीत यहाँहरू समक्ष राख्दै आजका कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र विशाल सिमेन्ट कस्तो लागेको प्याकेजबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful.